दर्शकवृन्द नमस्कार। कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। तपाईले हामीलाई हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडिको समयमा प्रत्यक्ष रूपमा हेर्दै आइरहनु भएको छ। स्वास्थ्य सम्बन्धी कार्यक्रम रहेको छ। हामी विभिन्न विषयहरूलाई उठाउँछौँ, विभिन्न रोग अथवा समस्याहरूको चर्चा गर्छौँ र त्यसको उपचार कसरी गर्न सकिन्छ, कसरी बच्न सकिन्छ, रोग लाग्नै नदिनका लागि हामी कसरी तयारी अवस्थामा रहन सक्छौँ लगायतका विषयहरूमा हामी चर्चा गर्ने गर्दछौँ। र आज पनि हामीसँग एउटा विषय रहेको छ र हामीसँग विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ। हामीले आज उठाउन लागेको विषय हो खास गरी फिस्टुला भनेर चाहिँ हामीले चिन्ने रोग, यो कस्तो खालको रोग हो, कसलाई हुन्छ र यसको प्रभाव के रहन्छ, यो विषयलाई उठाउँछौँ र यो सँगै मिल्दोजुल्दो पाइल्स र फिसरको रोगलाई पनि हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर हरि शरण अर्याल, जो सिनियर फिजिसियन तथा क्षारसूत्र विज्ञ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर नमस्ते, धन्यवाद।
डाक्टर साहब, हामीले आज उठाउन लागेको पहिलो विषय फिस्टुलातर्फै लागौँ होला होइन?
हजुर
एकदमै सरल भाषामा हामी सबैले बुझ्ने गरी बताइदिनुहोस् न, फिस्टुला भनेको के त?
हजुर हो, यसमा चाहिँ एउटा टर्मिनोलोजी छ, फिस्टुला भन्ने वर्ड छ हैन। फिस्टुला भनेको चाहिँ के हो त एक्ज्याक्टली भनेदेखि कुनै पनि एउटा पार्टदेखि अर्को पार्टसम्म जोडिएको क्यानल हैन, त्यसलाई चाहिँ हामी फिस्टुला भन्छौँ। अब यसलाई म अलिकति इलाबोरेट गर्छु। यदि यो चाहिँ कुनै ठाउँमा जस्तो दिशा गर्ने ठाउँको आसपासमा बनेको छ, त्यसको बाहिरपट्टि चाहिँ सानो प्वाल जस्तो परेको छ र त्यसको कम्युनिकेसन चाहिँ भित्रपट्टि दिशा गर्ने ठाउँमा गएर खुलेको छ भने त्यसलाई चाहिँ हामी फिस्टुला इन एनो भनेर भन्न सक्नुभयो। त्यो हुनाले गर्दाखेरि जुन पोजिसन हो, कुन ठाउँमा हो, त्यही अनुसार नामहरू हुन सक्ने भयो। फिस्टुला इन एनोमा, एनो भनेको एनसको आसपासमा हुने भन्ने हामीले बुझ्नु पर्यो। त्यसै कारणले फिस्टुला भनेको जहिले पनि दुईटा क्याभिटिजहरूको बिचको कम्युनिकेसनलाई चाहिँ हामी फिस्टुला भन्छौँ हैन। जस्तै अब के हुन्छ त भन्दाखेरि दिशा गर्ने ठाउँको आसपासमा भित्रपट्टि दिशा एनल ग्ल्यान्ड्सहरू हुन्छ, ती पार्टहरूमा यदि इन्फेक्सनहरूको कारणले गर्दाखेरि त्यसमा चाहिँ पिपहरू बन्न आयो अथवा रगत मिसिएको पिपहरू बन्यो त्यो भित्र भनेदेखि त्यो चाहिँ एउटा बाटो भएर भित्रपट्टि दिशा गर्ने ठाउँको भित्र खुल्न आउँदछ भने अर्को चाहिँ तपाईँको दिशा गर्ने ठाउँको बाहिरपट्टि चाहिँ अर्को ट्र्याक बनाएर खुल्न आउँछ। त्यही जुन भित्रदेखि बाहिरसम्म जुन कनेक्टेड भएको एउटा बाटो बनेको छ त्यसलाई हामी एक्ज्याक्टली फिस्टुला भनेर भन्छौँ। यसैलाई नै
हजुर, अब भनेपछि यो फिस्टुला चाहिँ कुन उमेर समूहमा चाहिँ हामी हुन सक्छ भन्न सक्छौँ त?
फिस्टुलामा चाहिँ यस्तो एक्ज्याक्टली अहिले यो रिसर्चहरू चाहिँ नेपालको हकमा त्यस्तो हेरिएको देखिएको छैन। यसमा चाहिँ नेपालको अहिले मैले आफूले हाम्रो नेचर केयर हस्पिटलमा आएको प्रिलिमिनरी डाटाहरूलाई लिएर हेर्दाखेरि चाहिँ मोस्टली मिडल एजमा चाहिँ बढी फिस्टुला भएको देखिएको छ। यदा कदा तपाईँको जस्तो 15 देखि 25 वर्षको उमेरमा पनि फिस्टुला भएको त नदेखिएको होइन, देखिएको छ, तर 35 देखि 45 को एज ग्रुपमा चाहिँ बढी मात्रामा चाहिँ फिस्टुला भएको देखिएको पनि छ। यो आधारमा हेर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने फिस्टुला सँगसँगै मान्छेहरूले यो भनौँ त्यसको प्रिभ्यालेन्स हेर्ने बेलामा अलिकति मिस्टेकली पाइलोनिडल साइनसलाई पनि फिस्टुलामा इन्क्लुड गरेको देखिन्छ। त्यो पनि म अलिकति यहाँ प्रष्ट रूपमा भनिदिन्छु, जस्तो जो दर्शकहरू हेर्नु भएको छ उहाँहरूलाई पनि क्लियर हुन्छ, अरू मान्छेलाई पनि। जस्तो पाइलोनिडल साइनस भनेको चाहिँ के हो भने हाम्रो पुस्री हड्डी हुन्छ, दिशा गर्ने ठाउँको माथिपट्टि पुस्री हड्डी हुन्छ, त्यो पुस्री हड्डीकै एरियामा चाहिँ रौँहरू हुन्छ, हेयर फलिकल्सहरूको चाहिँ बेस हुन्छ, त्यो बेसहरू चाहिँ रौँ भित्रपट्टि दबेर त्यहाँ चाहिँ सानो खाल्टो बनेर अनि भित्रभित्र पाक्ने अनि रौँको चाहिँ गुलगुलको भित्र बसेर बसिराख्ने खालको चाहिँ रोग हुन्छ। हेर्दाखेरि फिस्टुला जस्तै प्वाल जस्तो देखिन्छ, त्यो प्वाल कहाँ गएर कम्युनिकेट भएको छ भन्ने कुरो मान्छेले थाहा हुँदैन। त्यो हुनाले गर्दा यो पनि फिस्टुला हो भनेर मान्छे मिसडायग्नोज भएको कारणले गर्दाखेरि प्रिभ्यालेन्समा त्यसलाई पनि इन्क्लुड गरेको पनि मैले यदा कदा देख्ने गरेको छु। वास्तवमा यसको फेरि लामो कहानी छ। पाइलोनिडल साइनसको के छ भनेदेखि सेकेन्ड वर्ल्ड वारमा सबभन्दा बढी अमेरिकन सेनाहरूलाई चाहिँ पाइलोनिडल साइनस भएको देखिन्छ, किनभने त्यो टाइममा चाहिँ अधिकांश सेनाहरू चाहिँ ट्याङ्कमा बस्ने र गोली बारुद पड्काउनेहरू ट्याङ्कमा बसेर भित्र बसेर गर्दा गर्दा त्यो हेयर फलिकल्सहरू चाहिँ त्यो पुस्री हड्डीको साइडमा चाहिँ भित्रपट्टि गएर त्यहाँ जम्मा भएर बसेर एउटा क्याभिटी बनाएर त्यहाँ इन्फेक्सन बनाएर पाइलोनिडल साइनस बनेको देखिन्छ।
हजुर।
त्यो हुनाले गर्दाखेरि पाइलोनिडल साइनस भनेको चाहिँ डिफ्रेन्ट हो फिस्टुलाबाट जहिले पनि, र प्रिभ्यालेन्स हेर्दाखेरि यो कुराहरूलाई पनि हामी चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो हुनाले गर्दाखेरि जहिले पनि फिस्टुलामा चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म कम्युनिकेसन्स अनिवार्य हुनुपर्छ। यदि छैन, कम्युनिकेसन्स बिचमा टुटेको छ अथवा केही बारले छेकेको छ भने त्यो अर्कै डिजिज हुनसक्छ। जस्तो दिशा गर्ने ठाउँको बाहिरपट्टि चाहिँ ट्र्याक आएर खुलेको छ जहाँबाट पिपहरू आउँछ, बेला बेलामा पिप आउँछ, रगत मिसिएको पिप पनि आउँछ हो, तर त्यसको कम्युनिकेसन चाहिँ भित्रसम्म गएको छैन भने त्यो पेरियनल साइनस मात्रै हुनसक्छ, दिशा गर्ने ठाउँको आसपासमा हुने साइनस मात्रै हुनसक्छ त्यो, होइन, पेरियनल एब्सेसहरू नै हो त्यो। त्यो कारणले गर्दा यदि भित्रसम्म खुलेको छ भने मात्रै फिस्टुला भएछ भनेर हामीले भन्न सक्छौँ।
त्यसो भए यसको लक्षणबारे कुरा गर्नु, जस्तो बिरामीले चाहिँ कसरी थाहा पाउने त, दुखाइ भएपछि मात्रै थाहा हुने हो कि?
हजुर हजुर, हो, एकदम राम्रो कुरा। जोसुकै बिरामीले पनि आफूले यदि यो टेलिभिजन उहाँहरूले अहिले हेर्दै हुनुहुन्छ भने उहाँहरूले आफूले पनि थाहा पाउन के सक्नुहुन्छ भने म अथवा मेरो परिवार अथवा मेरो आसपासको मान्छेहरूलाई यो डिजिज कस्तो रहेछ, यो डिजिज लाग्यो हो कि होइन भन्ने कुरो उहाँहरूले टप्रस्स थाहा पाउन सक्नुहुन्छ। यसमा चाहिँ के हुन्छ भने दिशा गर्ने ठाउँको आसपासमा धेरै लामो ट्र्याकसम्म, धेरै टाढासम्म जाँदैन। यसमा चाहिँ टाढा गयो भने ग्लुटेल एब्सेसहरू त्यो अर्कै टाइपको डिजिज हुन्छ, तिनीहरू फेरि धेरै डिस्टेन्स परसम्म नजाने, दिशा गर्ने ठाउँको आसपास 4 to 5 maximum 6 सेन्टिमिटर्सको डिस्टेन्समा चाहिँ यदि सानो पिड्का छ होइन, जुन चाहिँ पिड्को छ त्यसबाट चाहिँ फुटेर बेला बेलामा पिपहरू निक्लिन्छ, पिपहरू निस्किएर त्यो सँगै रगत पनि मिसिएको आउँछ र अनि केही समयमा फेरि त्यो हराउँछ। जस्तो लामो यात्राहरू गऱ्यो भनेदेखि गाडीमा पनि त्यो फुटेर चाहिँ पिपहरू बग्ने अनि त्यो पछिबाट आराम भयो जस्तो हुने, नत्र जब त्यो भरिँदै पिपहरू भरिँदै आउँछ त्यसमा अलिकति फुलनेस हुँदै आएपछि बढी मात्रामा पेन हुने टाइपको हुन्छ, त्यो चाहिँ फिस्टुला हो भनेर बुझ्नु पर्यो उहाँहरूले। एउटा अर्को चाहिँ के भनेदेखि नर्मल्ली फिस्टुलाले रेगुलर लाइफमा, डेली लाइफमा चाहिँ उतिखेर उतिखेर दुःख दिने भन्ने चाहिँ धेरै कम देखिन्छ। यसमा चाहिँ जब त्यो ट्र्याकभित्र पिपहरू भरिँदै भरिँदै आउँछ त्यो टाइममा चाहिँ दुखाइ बढी हुन्छ र दुःख दिने बढी गर्छ। तर यदि त्यो केही कारणले फुटिदियो, बसाइको कारणले, हिँडाइको कारणले अथवा कसैले चाहिँ त्यसलाई ड्रेन गरेर निकालेको पनि देखिन्छ, त्यो गऱ्यो भने चाहिँ कम हुन्छ भने त्यसलाई चाहिँ हामी फिस्टुला रहेछ भनेर थाहा पाउन सक्छौँ, एउटा कुरा। अनि अर्को चाहिँ के भने कसै कसैले अब त्यो पिपहरू मात्रै आउँछ भनेको नि फिल नगर्न सक्नुहुन्छ। दिशा गर्ने ठाउँको आसपासमा सानो पिन पोइन्टेडहरू प्वाल जस्तो बनेको छ र जसबाट पानी जस्तो लिकेज भइरहेको छ, त्यो चाहिँ फल स्मेलिङ गनाउँछ, त्यो एकदम गनाउँछ भनेर कसैले कम्प्लेन गर्छन् भने त्यो पनि फिस्टुला हो भन्ने थाहा पाउन सकिन्छ एउटा। अर्को त्यो सँगै अर्को के भनेदेखि उहाँहरूले चाहिँ यदि लामो समयसम्म अनिद्राहरू बस्ने अथवा खानपानहरू मिलेन भने त्यसको भोलिपल्ट नै दिशा गर्ने ठाउँको आसपासमा पिड्को बनिहाल्छ भने पनि त्यो फिस्टुला हुन सक्छ यसको भन्ने कुरो। किनकि कन्स्टिपेसन भयो भने पनि त्यो पिड्का बढ्छ भन्नुको मतलब के भने त्यसको कम्युनिकेसन चाहिँ भित्रसम्म छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यस्तो त्यो कारणले गर्दा यदि दिशा गर्ने ठाउँको आसपासमा प्वालहरू परेका छन् र त्यसबाट चाहिँ पिपहरू अथवा रगतहरू मिसिएको आउँछ बेला बेलामा, जब त्यो फुट्छ अनि आराम मिल्छ, जब फुट्दैन त्यसमा पिपहरू रगतहरू भरिन्छ, त्यो बेलामा चाहिँ बढी मात्रामा दुख्ने हुन्छ। एक्ज्याक्टली जोसुकैले पनि यही लक्षणको आधारमा पनि भन्न सक्नुहुन्छ कि मलाई फिस्टुला भएछ भनेर, होइन।
हजुर।
अनि त्यो सँगै उहाँहरूलाई मैले अहिले पनि भने फिस्टुला चाहिँ पाइलोनिडल साइनसबाट अलिकति अलग भावनाले अहिले मैले भनेको अनुसार चाहिँ त्यो चाहिँ एक्सप्लेन आफूले अलिकति त्यसलाई चाहिँ छुट्याउनु पनि सक्नु चाहिँ पर्छ।
जस्तै यहाँले भन्नुभयो पिप चाहिँ अब फुटेपछि अलिकति आराम हुन्छ भन्नुभयो होइन, अब यो भनेपछि चाहिँ यो एक ठाउँमा मात्रै हुन्छ भन्ने जरुरी छैन, यो धेरै ठाउँमा हुन सक्ने भयो होइन?
हजुर हजुर, हो एकदम। किनभने बिरामीले कहिलेकाहीँ के भन्नुहुन्छ भनेदेखि फिस्टुलाको लागि अहिले हामी ट्रिटमेन्टको च्याप्टरमा पनि अलिकति कुरा गर्छौँ यसमा। त्यसमा के भन्नुहुन्छ भनेदेखि यो मैले ट्रिटमेन्ट गरिसकेपछि अरू ठाउँमा आउन सक्छ कि सक्दैन डाक्टर साहब भन्नुहुन्छ क्या, होइन। जेनरली हामीले अहिले हेरेको धेरै बिरामीहरूमा त एकजनामा एउटा मात्रै प्राय देखिन्छ फिस्टुला, तर मल्टिपल पनि हुने हुन्छ, नहुने होइन, होइन। मल्टिपल फिस्टुला चाहिँ तपाईँको के भने दिशा गर्ने ठाउँको भित्रपट्टि 8वटा एनल ग्ल्यान्ड्सहरू हुन्छ, होइन। 8वटा हुने ठाउँमा यदि एउटामा मात्रै इन्फेक्सन भएर त्यो फिस्टुला बन्यो भने एउटा मात्रै फिस्टुला ट्र्याक बनाउने भयो, तर यदि होइन 8वटैमा इन्फेक्सन भयो भने 8वटै फिस्टुला पनि बनाउन सक्छ। त्यो हुनाले गर्दाखेरि एक ठाउँको ट्रिटमेन्टलाई हामीले निको गऱ्यौँ कम्प्लिटली भने पनि यदि दिशा गर्ने ठाउँको आसपासमा रौँहरू बढी छ अथवा उनीहरूको चाहिँ इन्फेक्सनहरू बार बार भइराख्ने बानी छ, हाइजिनलाई मेन्टेन गर्ने बानी छैन भने अरू एनल ग्ल्यान्ड्समा पनि इन्फेक्सन भएर अरू ठाउँबाट फिस्टुला आउन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो कारणले गर्दाखेरि जहिले पनि हामीले बिरामीलाई के कुरामा सचेत उनीहरूलाई गराउनु पर्ने हुन्छ भने यदि तपाईँहरूले यसको ट्रिटमेन्ट गर्नुभयो कम्प्लिटली, होइन, त्यो ठाउँमा त आउँदैन, सक्यो, क्षारसूत्रबाट गर्दाखेरि 1 to 3% मात्रै रिपिट भएको देखिन्छ, नत्र रिपिट भएको देखिँदैन। त्यो हुनाले गर्दा सेम पोइन्टमा त आउँदैन, तर अर्को पोइन्टमा सँगै त्यो इन्फेक्सन ट्रान्समिट हुन आयो यदि हाइजिन मेन्टेन भएन भने अर्को ठाउँमा पनि आउन सक्छ। त्यो हुनाले गर्दाखेरि पहिले नै तपाईँले हाइजिन मेन्टेनको कुराहरू र अनि रौँलाई वाक्सिङ गर्ने कुराहरूलाई अनि त्यहाँपछिबाट खानपानको कुराहरू चाहिँ कम्प्लिटली सिकाएर पठाउनु पर्ने हुन्छ। किनकि मान्छेले जहिले पनि के सोच्नुहुन्छ भने मेरो एउटा थियो, एउटा त निको भयो, तर अर्को ठाउँमा आयो, यो विधिबाट मैले गर्दा पनि सक्सेस भएन भनेर भन्ने पनि देखिन्छ।
भनेपछि यसको अर्थ चाहिँ बेग्लै रहेछ होइन?
भनेपछि अरू ठाउँ पनि आउन सक्छ।
हामीले बुझ्नुपर्ने कुरा चाहिँ 8वटा तरिकाले आउन सक्ने भयो।
हजुर हजुर,
तर अब जस्तो डाक्टर साहब, अब यो जुन यहाँले बताउनु भयो कि यो लक्षणहरूको बारेमा, फेरि अघि भन्नुभएको थियो कि यो इमिडिएट हामीलाई थाहा नहुन पनि सक्छ भनेर, फेरि कतिपय अवस्थामा बिरामी आफैले सहेर बसिरहेका कुराहरू पनि हुन्छन्।
एन्ड आठवटा पोइन्टमा आउन सक्ने भयो। हजुर, नहुन सक्छ। हजुर हजुर हजुर
जुन भनौँ न अहिलेसम्म अस्पताल आइरहेको केसलाई हेर्दा चाहिँ कुन अवस्थामा आइपुग्नु भएको छ त उहाँहरू?
हजुर। अहिले चाहिँ के छ भने मैले के देखेको छु भने अधिकांश बिरामीहरू चाहिँ इन्टरनेट अथवा मिडियाहरूप्रति पनि सजग भएको देख्छु। त्यो कारणले गर्दाखेरि चाहिँ इमिडिएटली सुरु हुन थाल्ने बित्तिकै पनि अलिकति इन्फेक्सन भयो आसपासमा होइन, एब्सिसहरू बन्न लाग्यो भने पनि त्यसको एब्सिसहरूलाई ड्रेन गर्नुभन्दा पनि तुरुन्तै यसकै विज्ञ डाक्टर साहबहरूलाई नै भेटौँ भनेर तुरुन्तै आउने गर्नु भएको पनि देख्छु होइन। होइन भने चाहिँ लेटली आउनुभयो भने चाहिँ एक दुई फेरसम्म चाहिँ त्यो फिस्टुलाको ट्र्याकमा पिप भरिएर गइसकेपछि फेरि पनि बार बार भयो भने ए यो त बार बार हुँदैछ, कतै मलाई क्यान्सरमा पो चेन्ज हुने हो कि, त्यो हुनाले गर्दा मैले अहिले नै छिटो नै बरु स्वास्थ्य संस्थामा गइहाल्नु पऱ्यो, डाक्टर साहबहरूलाई देखाइहाल्नु पऱ्यो भनेर आउनु भएको पनि देखिन्छ। त्यो हुनाले गर्दा इमिडिएटली हुने बित्तिकै आउने मान्छेहरू चाहिँ तर कमै देखिन्छ है, त्यो चाहिँ धेरै नै कम हुन्छ, किनकि सजग चाहिँ हुन थाल्नु भएको छ।
कम चाहिँ हुनुहुन्छ तर सजग हुन थाल्नु भएको
यो त्यो चाहिँ एउटा राम्रो कुरा हो, अवेरनेसको चाहिँ कुरा आएको छ। सुरुमै चाहिँ हुने बित्तिकै चाहिँ जस्तो सामान्य अरू ठाउँको पिलो जस्तै सोच्नुहुन्छ उहाँहरूले, अनि त्यो हुनाले गर्दा सामान्य औषधिहरू लिएर पिलो सुकिहाल्छ होला भन्ने हिसाबले गर्नुहुन्छ। अनि केही समयमा नसुकेर झन् झन् त्यसले विकराल रूप लिन थालेपछि अनि सुरुकै त्यही विकराल रूप लिँदैको कन्डिसनमा पनि आउनुहुन्छ कोही कोही चाहिँ एक दुई फेर फुटिसकेर फेरि रिपिट भएपछि मात्रै पनि आउने गर्ने भएको देखिन्छ।
अब जस्तो यो लक्षणहरू अब बिरामीहरूले आफै महसुस गर्नुभयो अथवा एकदमै दुखाइ भइसकेपछि अस्पतालसम्म आइपुग्नु भयो भने यहाँहरूको चाहिँ डायग्नोसिस गर्ने तरिका के रहन्छ त?
हजुर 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 हो। नर्मल्ली बिरामी आउनु भएपछि हामीले डायग्नोसिसको लागि फर्स्टली पहिला हामीले केयरफुल्ली वाच गर्छौँ, उहाँहरूको कहाँदेखि कहाँसम्म ट्र्याक खुलेको छ पहिला हेर्छौँ। त्यहाँपछिबाट त्यसबाट मात्रै भएन भने प्रोक्टोस्कोप राखेर भित्रपट्टि कहाँनिर खुलेको छ भनेर हेर्छौँ। अर्को बाहिरपट्टिको जुन ट्र्याक खुलेको छ त्यो ट्र्याकबाट कन्ट्रास्ट मिडियालाई चाहिँ भित्र हामी पुस गरेर हेर्छौँ, त्यो भित्रसम्म खुलेको छ कि छैन अथवा त्यो बिचमा गएर हराउँछ होइन। त्यो कन्ट्रास्ट मिडियालाई हामीले पठाएर हेर्छौँ। पठाएर हेरेपछि अनि ट्र्याक कम्प्लिट खुलेको छ भने फिस्टुला कम्प्लिट छ भन्ने कुरो यत्तिकै पनि थाहा पाउन सकिन्छ। तर यदि कसै कसैको खुलेको हुँदैन अथवा हाई एनल दिशा गर्ने ठाउँको माथि गएर खुलेको हुन्छ, त्यस्तो भयो भने डाइरेक्टली देख्न नसकिन्छ। त्यस्तो मान्छेहरूलाई हामीले चाहिँ के गर्छौँ भने फिस्टुलोग्राम गर्ने गराउँछौँ। फिस्टुलोग्राम भनेको चाहिँ के हो भने बाहिरपट्टिबाट कन्ट्रास्ट मिडियालाई पठाएर बाहिरको जुन ओपनिङ छ त्यसबाट कन्ट्रास्ट मिडियालाई पठाएर भित्रसम्म कहाँ पुगेको छ एक्सरे थ्रु त्यसलाई हामीले हेर्ने, एउटा त्यो गर्न सक्छौँ। अब कसै कसैको चाहिँ के देखिन्छ भनेदेखि त्यो फिस्टुलोग्राम गराउनको लागि चाहिँ त्यो फिस्टुला पाकेको कन्डिसन हुनुपर्छ, किनकि ट्र्याक ओपन भयो भने न कन्ट्रास्ट मिडिया जान्छ र भित्रसम्म हेर्न मिल्छ। तर कसै कसैको चाहिँ कम्प्लिट नपाकेको बेलामा पनि ट्रिटमेन्ट गराउनु पर्ने कन्डिसन पनि हुनसक्छ। त्यो हुनाले गर्दा त्यस्तो भयो भने चाहिँ एमआरआई, त्यो एरियाको एमआरआई फिस्टुलोग्राम गराएर हेर्छौँ हामीले। हेर्दाखेरि कुन लेभलसम्म दिशा ठाउँको तलको लेभलमा छ अथवा दिशा ठाउँको माथिको लेभलसम्म खुलेको छ, कति लामो ट्र्याक छ, कहाँदेखि खुलेको छ, सबै कुराहरू चाहिँ हामी त्यो थ्रुबाट कम्प्लिट डायग्नोसिस गर्छौँ। कसै कसै के हुन्छ भने तपाईँको फिस्टुलाको ट्र्याक चाहिँ बनाएको हुन्छ तर दिशा गर्ने ठाउँको आसपासको पार्टमा चाहिँ ठुलो एब्सिस बनाएर बसेको हुन्छ। त्यो भयो भने त्यसलाई चाहिँ हामीले धेरै पार्टलाई एक्सप्लोर गरेर हटाउनु पर्ने हुनसक्छ। त्यो कारणले गर्दा बिरामीलाई हामीले पहिले एक्सप्लेन गर्न सक्छौँ। त्यसले गर्दा डायग्नोसिसको कुराहरूलाई चाहिँ हामीले यो तपाईँले गरौँ के रहेछ त्यो अनुसार हामी यसरी गर्न सक्छौँ भनेर हामीले डिक्लेयर गर्छौँ।
हजुर, हुन त अब एज वाइज चाहिँ मिडल एजमा हुन्छ भनेर भनिरहँदाखेरि अरू एजहरूमा चाहिँ नहोला भन्न सकिन्न, अहिले त्यस्तो अवस्था पनि छ।
हजुर हजुर
खानपानको कुरा यहाँले जोड्नु भएको थियो होइन, जस्तो कस्तो खालको खानपानको चाहिँ एकदमै प्रत्यक्ष असर परिरहेको छ त यो फिस्टुला लगायतका रोगहरूमा?
हजुर हो, अलिकति एजको पनि कुरा जोडौँ यसमा होइन। एजमा स्ट्रिक्टली यही एजमा मात्रै हुन्छ भन्ने छैन यसमा होइन। जस्तो अब पाइल्सको पनि अहिले हामी कुरा अलिकति टच गरौँ न, त्यसमा पाइल्समा नि अब हामी नर्मल्ली भन्दाखेरि 20 वर्षपछिलाई बढी देखिने हुन्छ भन्छौँ नि, तर मैले 4 इयर्सको 4 वर्षको बच्चाको पनि स्याहारसुधार गरेको छु होइन।
आहा
भनेपछि 4 वर्षको बच्चालाई पनि पाइल्स हुँदो रहेछ। हस्पिटलमा अहिले पनि 1 वर्ष 1.5 वर्षको बच्चाहरूको पनि पाइल्स प्रोल्याप्स होइन, पाइल्सै भएर आएको देख्छु होइन।
आहा
यसको मतलब एज रेस्ट्रिक्सन त अहिले खासै देखिन छोडिसक्यो होइन। अनि खानपानको कन्ट्रोलहरू नहुनेहरूमा चाहिँ फिस्टुलामा चाहिँ के देख्छु भने यदि कसैको लामो समयसम्म कन्स्टिपेसन भइदियो, जस्तो माछा मासुहरू बढी खानुभयो, ननभेज डाइटहरू होइन, त्यो सँगै पानीहरू कम खानुभयो, हरियो सागपातहरू कम खानुभयो, फलफुलहरू कम खानुभयो भने कन्स्टिपेसनको कारणले गर्दा पनि एनल ग्ल्यान्ड्सहरूमा चाहिँ इन्फेक्सन भएर चाहिँ फिस्टुला भएको देखिन्छ। त्यस्तै अर्को चाहिँ के देखिन्छ भनेदेखि कसैको चाहिँ ठुलो आन्द्राको रोगको कारणले गर्दाखेरि लामो समयसम्म डायरियाहरू भइराख्यो, इकोलाईको कारणले हुन्छ त अथवा सिगेलाको कारणले हुन्छ त अथवा साल्मोनेलाको कारणले, जेसुकै कारणले ब्याक्टेरियाहरूको कारणले होइन, लामो समयसम्म यदि डायरिया भइराख्यो अथवा मालएब्जर्प्सनको कारणले पनि भइराख्यो भने त्यो एनल ग्ल्यान्ड्सहरूमा चाहिँ इन्फेक्सन हुने चान्स बढी हुँदो रहेछ फ्रिक्सनको कारणले, अनि त्यसले गर्दा चाहिँ फिस्टुला बनेको देखिँदो रहेछ त्योसँगै। अनि अर्को चाहिँ कस्तो भने कसैको ठुलो आन्द्राको पार्टको लागि अथवा अरू जुनसुकै पार्टको लागि पनि केमोथेरापीहरू चलाएको रहेछ भने इम्युनो कम्प्रोमाइज हुने कन्डिसनमा, त्यो कन्डिसनमा पनि उहाँहरूलाई चाहिँ फिस्टुला बनेको बढी मात्रामा देखिन थालेको छ। अनि त्यस्तै अर्को चाहिँ लार्ज इन्टेस्टाइनको अल्सरेटिभ कोलाइटिसहरू छ अथवा इरिटेबल बाउल सिन्ड्रोमहरू छ भने पनि त्यो कन्डिसनमा पनि उहाँहरूलाई चाहिँ यो फिस्टुला डेभलप भएको देखेको छु मैले। अनि त्यस्तै अर्को मल्टिपल, अब अर्को यो फिस्टुला कसैको चाहिँ एउटा दुईवटा त सुरुमा भयो, अथवा कसैको चाहिँ चार पाँचवटा नै भएर आएको पनि हुन्छ होइन। मैले अब मिडियामा फोटो त किन देखाउनु भनेर मैले राखेको छैन यहाँ फोटोहरू होइन। मल्टिपल फिस्टुलाजहरू हुनेहरूमा चाहिँ हेर्दाखेरि के हुँदो छ भने इम्युनो कम्प्रोमाइज्ड होइन, ट्रान्समिटिभ सेक्सुअल ट्रान्समिटिभ डिजिजहरू पनि हुन सक्ने चान्स हुँदो रहेछ। मैले हेरेकोमा धेरैमा त्यो देखियो पनि, त्यो डाटा यदि चाहियो भने छ पनि मसँग। त्यो हुनाले गर्दाखेरि यदि मल्टिपल फिस्टुलाजहरू छ भने कि चाहिँ ट्युबरक्लोसिस हुनसक्छ उनीहरूलाई, कि चाहिँ एचआइभीहरू हुनसक्दछ अथवा इम्युनो कम्प्रोमाइज हेपाटाइटिस बीहरू सीहरू पनि सँगसँगै भएको देखियो। त्यो हुनाले गर्दाखेरि हामीले जहिले पनि सिङ्गल टाइपको फिस्टुला छ भने धेरै सोच्नुपर्ने आवश्यक खासै नहुँदो रहेछ अहिलेसम्मको मेरो एक्सपिरियन्समा हेर्दाखेरि। तर 3 or more than 3 फिस्टुलाजहरू देखियो कन्टेम्पोरेरी सँग एउटै टाइम पिरियडमा एउटा मान्छेमा भने ऊमाथि चाहिँ हामीले अलिकति कम्युनिकेबल डिजिजहरू छ कि भनेर अलिकति सस्पेक्ट गर्नुपर्ने कन्डिसन हुन सक्ने हुँदो रहेछ। अनि त्यो सँगसँगै कसै कसैको ट्युबरक्लोसिस अनि यो डिजिजहरू बाहेक क्यान्सर पनि हुन सक्ने कन्डिसनको कारणले पनि यो चाहिँ फिस्टुलाहरू डेभलप भएको हुँदो रहेछ।
भनेपछि सामान्य घाउ जस्तो अथवा पिलोको रूपमा हामीले लिए तापनि, हामीले बुझाइमा त्यो बुझे तापनि यो अलिकति जटिल नै छ, यसको बेलैमा उपचार हुन आवश्यक छ र यो सँगसँगै के भइरहेको छ भनेर बुझ्न पनि हामीले अत्यन्तै ध्यान दिनुपर्ने देखियो होइन।
हजुर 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 हजुर
अब जस्तो अस्पताल पुगिसकेपछि, डायग्नोसिस भइसकेपछि चाहिँ हामीले कसरी उपचार गर्छौँ त?
हजुर हजुर हजुर
यहाँ आफैमा क्षारसूत्र विज्ञ हुनुहुन्छ होइन, यसको उपचार गर्ने तरिकाहरू अन्य पनि सुनिन्छन्, खासमा अथेन्टिक चाहिँ के हो त?
हजुर हजुर छन् हजुर हजुर। यसमा चाहिँ के देखिएको छ भने इस्टर्न साइन्स र वेस्टर्न साइन्स भनेर, जस्तो एलोपेथिक वेस्टर्न साइन्स भनेको एलोपेथिक सिस्टम र इस्टर्न साइन्स भनेको आयुर्वेदिक सिस्टम, दुईवटा सिस्टम चाहिँ अहिले तड्का रूपमा मौजुद देखिन्छ यसको सक्सेसफुल ट्रिटमेन्टको लागि हेर्दाखेरि। र त्यसको चाहिँ नेपालमा चाहिँ रिसर्च भएको देखिएको छैन। बिएचयुको रिसर्चमा मैले हेरेको थिएँ, 2003 को एउटा रिसर्च छ, त्यसमा चाहिँ फिस्टुलामा नर्मल्ली दुईवटा अप्सनहरू जोसुकै बिरामीहरू गयो भने पनि एउटा चाहिँ चिरफार गरेर फालिदिने भयो, अर्को कन्जर्भेटिभ मेथडबाट चाहिँ ट्रिटमेन्ट गर्ने भयो होइन। कन्जर्भेटिभ मेथडबाट त गर्दा त औषधिहरू खाँदा यिनीहरू गर्दा रोग निको हुँदैन, त्यो चाहिँ सबैलाई थाहा भएकै कुरा हो, यो सर्जिकल प्रोसिजरवाला डिजिज नै हो होइन। अब सर्जिकलमा पनि के गर्ने, मेजर सर्जिकल गर्ने अरू पारासर्जिकल्स गर्ने भन्ने कुरो त्यसमा डिपेन्ड भयो। मेजर सर्जिकलमा हेर्दाखेरि तपाईँको फिस्टुलेक्टोमी अथवा फिस्टुलोटोमी गर्दाखेरि तपाईँको 40%, अप टु 40%, 30 to 40%मा चाहिँ रिकरेन्स देखिँदो रहेछ, त्यो देखिएको छ। अनि त्योसँगै अहिले लेटेस्ट आइरहेको कुराहरू हेर्दाखेरि चाहिँ प्लग सिस्टम आएको छ, फिस्टुलाहरूमा फिस्टुला प्लगहरू आएको छ, त्यसको पनि हेर्दाखेरि अहिले त्यसको रिकरेन्स कम छ भनेर आएको हो तिनीहरू होइन, डेभलप गरिएको सिस्टमहरू हो, त्यसको पनि हेर्दाखेरि 20 to 25% recurrence देखिएको रहेछ। अनि अहिले लेटेस्ट आएको भनेको नेपालमा भनेको खासै त्यो भाफ्ट सिस्टम हो, भिडियो एसिस्टिभ फिस्टुला ट्रिटमेन्ट भनेर आएको छ। त्यो चाहिँ नेपालमा पोखरामा छ कि जस्तो लागेको छ मलाई, एक ठाउँ थाहा पाएको छु मैले, नत्र यहाँ चाहिँ आएको जस्तो मलाई लागेको छैन काठमाडौँमा चाहिँ भाफ्टको लागि पनि भनेर मेदान्त पठाउनुहुन्छ यहाँ पनि मलाई मेरो ख्यालमा अहिलेसम्म, यदि म अपडेटेड छैन भने सरी त्यसको लागि होइन। मैले जहाँसम्म जाने अनुसार चाहिँ यदि यहाँ पनि काठमाडौँमा पनि भाफ्ट यदि हुन सकेन भने, भिडियो एसिस्टिभ फिस्टुला ट्रिटमेन्टको लागि हुन सकेन भने मेदान्त पठाउनुहुन्छ यहाँ, त्यो चाहिँ मैले त्यतिसम्म चाहिँ थाहा पाएको छु। यसबाट यो भाफ्ट सिस्टमबाट गर्दा पनि 10 to 15%मा चाहिँ रिकरेन्स देखिएको रहेछ होइन, 2003 को रेकर्डमा हेर्दा पनि यो होइन। तर यो जुन क्षारसूत्र छ, क्षारसूत्रमा चाहिँ हेर्दाखेरि 1 to 3%मा मात्रै रिकरेन्स रहेछ। त्यो हुनाले गर्दा सबभन्दा सक्सेसफुल ट्रिटमेन्ट सिस्टम भनेको चाहिँ क्षारसूत्र नै रहेछ है यसमा चाहिँ, किनकि अब तपाईँको फिस्टुलेक्टोमी, फिस्टुलोटोमी अथवा भाफ्टहरू अथवा प्लगहरू जुनसुकै गरे पनि रिकरेन्स रेट बढी रहेछ होइन।
नेपालमा चाहिँ यसको प्र्याक्टिस कस्तो छ त अहिले?
क्षारसूत्रको अहिले त एबोन्डेन्टली हुन थालेको छ। अनि मैले अर्को के योसँगै के जोड्न आँटेको भने जस्तो वुन्ड हिलिङको टाइमहरू, टाइम पिरियड हुन्छ नि फिस्टुलामा होइन, यसमा फिस्टुलेक्टोमी गर्दाको टाइम पिरियडभन्दा तपाईँ क्षारसूत्र गर्दाको टाइम पिरियड चाहिँ छिटो हुँदो रहेछ वुन्ड हिलिङमा। यो चाहिँ मैले पर्सनल्ली पनि अरू डाक्टर साहबहरूलाई पनि सेयर गर्नु पनि चाहन्छु यो कुरा चाहिँ होइन, किनकि क्षारसूत्र धागोमा चाहिँ त्यो जुन स्ट्रङ टाइपको अल्कली हुन्छ, अनि त्यो सँगै कुर्कुमा लङ्गा बेसार पनि हुन्छ, त्यसले एन्टिभाइरल एन्टिब्याक्टेरियल पनि काम गर्ने हुनाले सँगसँगै र वोन्ड हिलिङ प्रोपर्टी पनि त्यो छ्यारको हुने हुनाले वोन्ड हिलिङ चाहिँ छिटो हुँदो रहेछ। जस्तो तपाईँको फिस्टुलोटोमी गर्ने मान्छेहरूमा चाहिँ इभन 3 मन्थसम्म पनि घाउ हिल नभएर चाहिँ उनीहरूले चाहिँ ड्रेसिङ रेगुलर गर्ने उ गर्नेहरू त्यो कम्प्लिकेसन्सहरू देखिरहेको हुन्छ भने यो छ्यारसूत्रबाट कट हुँदा चाहिँ कट हुने टाइम पिरियडबाट एक्स्ट्रा भनेको धेरै ठुलो बनेको छ नि 2 to 3 weeks अथवा म्याक्सिमम् 4 विक्ससम्म होइन भने त त्यो कट हुँदा हुँदै लगभग हिल पनि हुने देखिन्छ। त्यो हुनाले गर्दाखेरि कम्पेरिटिभली हेर्दाखेरि सक्सेसफुल मेथड भनेको चाहिँ छ्यारसूत्र नै देखिएको छ। त्यही भएर इन्डियामा चाहिँ अब नेपालमा अब त्यो सिस्टम कहिले आउँछ म त थाहा छैन, इन्टिग्रेटेड कन्सेप्टको कुराहरू चाहिँ आएको पनि छ अहिले, स्वास्थ्य मन्त्रालयले त्यो कुराहरू पनि ल्याइराखेको देखेको छु होइन। त्यही हिसाबले गर्दाखेरि इन्डियामा चाहिँ के आएको छ भने एभ्री स्टेटमा चाहिँ अहिले जुन म पहिला मैले जाँदा पनि यो 3-4 इयर्स ब्याक मैले जाँदा इन्डियामा जाँदा पनि एभ्री स्टेट के अरे उनीहरूको स्टेटमा चाहिँ एलोपेथिक डक्टरहरूलाई पनि मिनिमम 1 महिनाको चाहिँ उनीहरूले ट्रेनिङ दिएको थियो रहेछ। त्यहाँ चाहिँ म गएको छत्तिसगढमा गएको थिएँ, त्यहाँ चाहिँ के रहेछ भन्दै अनि त्यो उनीहरूले चाहिँ एटलिस्ट उनीहरूले गर्न सक्ने कुराहरूसम्म चाहिँ उनीहरूले आफूले गर्दो रहेछन् होइन, एलोपेथिक डक्टरहरूले पनि छ्यारसूत्रै गर्दो रहेछन्। र यदि पछि उनीहरूलाई यो चाहिँ हामीले भन्दा पनि उनीहरूले राम्रो गर्छन् जस्तो लाग्यो भने बिएमएस डक्टरहरूलाई अथवा आयुर्वेदिक विधाका डाक्टर साहबहरूलाई चाहिँ पठाउने गरेको देखेँ मैले है। त्यो चाहिँ एउटा सराहनीय काम हो, किनकि जस्तो नेपालमा पनि आयुर्वेदिक डाक्टरहरूले जुन सक्नुहुन्न त्यो उहाँहरूले सर्जरीलाई पठाउनु पर्छ र पठाउनुहुन्छ पनि होइन। र अनि जुन एलोपेथिक सिस्टमबाट बढी बिरामीले दुःखहरू पाउँछन् होइन, झमेला हुन्छ, बिरामी सफर हुन्छ भने किन त्यो बेकार प्र्याक्टिस गर्ने, पठाइदिए भइहाल्यो नि होइन र। त्यो हुनाले गर्दा यो चाहिँ प्र्याक्टिस नेपालमा पनि चल्नुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्छ है।
हजुर, भनेपछि अब यहाँले भन्नुभयो कि सफलताको प्रतिशत चाहिँ एकदमै राम्रो छ, हाई छ होइन, रिकभर पनि भएको छैन भन्ने कुरा गर्नुभयो।
हजुर, राम्रो छ। हजुर हजुर
जस्तो यो उपचार गरिरहँदाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ कतिको भनौँ न पीडादायक हुनसक्छ त क्षारसूत्र?
हजुर हजुर, हो एकदम यो चाहिँ एकदम बिरामीलाई पनि जान्नुपर्ने कुरा हो यो होइन। किनभनेदेखि छ्यारसूत्रमा एक्ज्याक्टली के गरिन्छ त भन्दाखेरि एउटा त्यो स्ट्रङ टाइपको अल्कली छ्यार लगाएको धागो हुन्छ, त्यो धागोलाई चाहिँ दिशा गर्ने ठाउँको जुन बाहिरपट्टि फिस्टुला बनेको हामीले भन्यौँ, त्यो फिस्टुलाबाट बाहिरको ओपनिङबाट त्यसलाई छिराएर भित्रपट्टि कुन ट्र्याकमा खुलेको छ त्यो ट्र्याकबाट बाहिर निकालेर त्यसलाई चाहिँ बाहिर ल्याएर बाँधिन्छ। एक्ज्याक्टली जसरी एलोपेथिक सिस्टममा सेटोन भनेर नाइलनको डोरी राखिन्छ त्यसै गरी नै छ्यारसूत्र धागोलाई चाहिँ हामीले लगाइन्छ। सेटोनले चाहिँ उता काट्दैन थियो, मासुलाई काट्दै हिल गर्दै आउँदैन थियो, जस्ट पिप ड्रेन गर्नको लागि मात्रै हुन्थ्यो भने यसले चाहिँ अब के गर्छ भने छ्यारसूत्र धागोले चाहिँ त्यो सेटोनको जस्तै पिपलाई ड्रेन गर्नलाई पनि काम त गर्यो गर्यो, सँगसँगै त्यो जुन धागोमा भएको छ्यार छ त्यसले मसल्सहरूलाई चाहिँ काट्दै काट्दै भित्रबाट इन्टरनली हिल पनि गराउँदै आयो। त्यो कारणले गर्दाखेरि अलिअलि त्यो हिल त्यो काट्दै काट्दै आउँदाखेरि अलिअलि हल्का पेन चाहिँ हुनसक्छ होइन, किनकि त्यो छ्यारले त्यो चाहिँ एकदम पोल्ने खालको हुन्छ, त्यो हुनाले गर्दा अलिअलि पेन हुनसक्छ। तर त्यस्तो सिग्निफिकेन्टली धेरै पेन चाहिँ फिस्टुलामा हुँदैन। फिस्टुलाको सुरुको 2-3 दिनसम्म चाहिँ किनकि त्यो फरेन बडी राखेको हुनाले र छ्यार अलि पोल्ने खालको कुरा राखेको हुनाले सुरुको 2-3 दिनसम्म चाहिँ त्यो छ्यारसूत्र लगाएपछि पोल्न सक्छ, दुख्न सक्छ, अलिक पेन हुनसक्छ। त्यही भएर त्यो टाइममा चाहिँ हामीले पेन किलरहरू दिने अथवा सिजबातहरू गराउनेहरू कुराहरू गराउँछौँ होइन, त्यो गराउँछौँ ताकि उनीहरूले पेन धेरै फिल गर्न नपाउन् भनेर। अनि लगभग 1 विक पछि हामीले त्यसलाई चाहिँ चेन्ज गर्छौँ नि जब, किनकि त्यो जो धागोमा भएको छ्यार हो त्यो छ्यार त लगभग 7 to 10 डेजमा त त्यो लगभग सिद्धिन्छ होइन, त्यसले काम गर्न छोड्छ। अब त्यो धागो राखेर त उयो सेटुनको जस्तै मात्रै काम मात्रै हुन्छ, काम छैन त्यो, त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। अब त्यो चेन्ज गर्दा पछिबाट नेक्स्ट चेन्ज गरेपछिबाट चाहिँ खासै त्यस्तो धेरै पेन फिल गर्नुहुन्न। हामी कहाँ आउनुहुन्छ अरू बिरामीहरू, उहाँहरू बाइकमै आएर पनि धागो चेन्ज गरेर बाइकमा फर्किनुहुन्छ होइन, ओटी गरेको 1-2 दिन पछिबाट बाइक लिएर आफ्नो कामहरू गर्नुहुन्छ। त्यो हुनाले गर्दा अब पर्सन टु पर्सन भ्यारी पनि हुन्छ, कसैले चाहिँ अब टोलरेबिलिटी कति हुन्छ होइन, बिरामीको दुखाइ कतिको सहन सक्ने बानी हुन्छ त्यो अनुसार उनीहरूले पनि फिल पनि गर्न सक्छन् दुखाइको अलिअलि। होइन भने एउटा अथवा दुईवटासम्म ट्र्याक हुने फिस्टुलाको बिरामीले त्यति धेरै पेनको महसुस पनि गरेको खासै मैले पाइनँ।
अब उपचार भइसकेपछि उहाँहरूले चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ फिस्टुला भएका बिरामीहरूले?
हजुर हजुर, हो एकदम। अनि यसमा चाहिँ के हो भने जस्तो हामीले चाहिँ उहाँहरूलाई छ्यारसूत्र एप्लाई गऱ्यौँ होइन, लगायौँ छ्यारसूत्र। छ्यारसूत्र लगाइसकेपछि उहाँहरूलाई हामीले सर्टेन टाइपको खानेकुराहरू पनि नखानुहोस् भनेर कन्ट्रोल गराउँछौँ। जस्तो हामीले सुरुमा एउटा दहीलाई पनि हामीले चाहिँ बन्द गराउँछौँ। फिस्टुलाको लागि नर्मल्ली दहीलाई राम्रै हुन्छ दहीले भन्ने पनि कन्सेप्ट थियो पहिला, तर मैले पर्सनल अनुभवमा हेरेँ, मैले अब पहिलाको कुराहरूलाई अब हामीले चिर्दै पनि जानु पऱ्यो नि होइन, हामीले अब के के कुराहरूलाई चाहिँ इफेक्टिभ देखिएको छ त्यो कुराहरूलाई चाहिँ खाने, त्यो कुराहरू नत्र होइन कुराहरूलाई हटाउँदै गर्दै जानुपर्ने पनि देखिन्छ। दहीमा चाहिँ ल्याक्टोब्यासिलस जुन छ, ल्याक्टोब्यासिलसहरूले चाहिँ के गर्दो रहेछ भने त्यो फिस्टुलाको ट्र्याकमा चाहिँ झन् पिपहरू जमाइदिँदो रहेछ। त्यो कारणले गर्दाखेरि एक नम्बरमा हामीले दहीलाई चाहिँ बन्द गर्छौँ। फिस्टुला यदि हामीले छ्यासूत्र गरेका छौँ भने त्यो बार्न लगाउँछौँ। त्यो बाहेक अरू कुराहरू जुन कुराहरूले चाहिँ हामीलाई कन्स्टिपेसन गराउँछ त्यो कुराहरूलाई चाहिँ हामीले खानालाई उहाँहरूलाई वर्जित गर्छौँ केही समयको लागि, त्यो ट्र्याक कम्प्लिट हिल नहुन्जेलसम्मको लागि होइन। अनि त्यहाँपछि उहाँहरूलाई के गर्छौँ हामी भने अर्को सिजबाथ गर्न लगाउँछौँ। सिजबाथ हामीले गराउनु पर्पोज के हो भने एउटा चाहिँ जुन फिस्टुलाको ट्र्याक छ त्यो ट्र्याकमा अलिअलि बनेको ग्रानुलेसन टिस्युहरू होइन, एक्ज्याक्टली हुन्छ चाहिँ के त भन्दा फिस्टुलाको भित्रपट्टि चाहिँ ग्रानुलेसन टिस्युजहरूले चाहिँ लाइनअप गरेको हुन्छ। जुन लाइनअपहरूलाई चाहिँ औषधिले रिजल्भ गर्न सक्दैन थियो त्यसको लागि हामीले त्यो छ्यारसूत्र धागोबाट चाहिँ त्यसलाई रिजल्भ गराउँदै होइन, अनि मासुलाई कट गर्दै हिल गराउँदै आउनेको लागि हामीले छ्यारसूत्र लगाएको। त्यो ग्रानुलेसन टिस्युजहरू चाहिँ निक्लिराख्ने हुन्छ र अनि फोहोर बढी भइरहेको छ भनेर एउटा चाहिँ सफा गर्ने पर्पोजको लागि र अर्को चाहिँ एन्टिसेप्टिक अथवा एन्टिब्याक्टेरियल्स पनि होस् भनेर बिटाडिन पानीमा हामीले उहाँहरूलाई सिजबात गर्न लगाउँछौँ। त्यो गऱ्यो भने उहाँहरूको चाहिँ वुन्ड हिलिङ पनि छिटो हुने पनि होइन। र दुईवटा पर्पोज भयो। अनि अर्को तेस्रो पर्पोज चाहिँ हामीले के छ त भन्दाखेरि पानीमा बस्नलाई अलि लगाउनुको कारण के हो त भन्दाखेरि जुन छ्यार छ नि, धागोमा भएको छ्यार, त्यो तीक्ष्ण हुन्छ, त्यसले पोल्ने हुन्छ, पानीमा बस्यो भने पोल्न पनि कम गराउँछौँ उहाँहरूलाई। त्यो कारणले गर्दाखेरि सिजबाथहरू गराउँछौँ। अनि त्यो सँगै हामीले के गराउँछौँ भने लामो समयसम्म ड्राइभ गरेर अथवा लामो समयसम्म बाइकमा अथवा यस्तो टाइपको कामहरूमा चाहिँ वर्जित गराउँछौँ, किनकि त्यो पार्ट मोइस्ट हुन आउँछ। उहाँहरूको त्यो फिस्टुलामा त धेरै असर गर्न नपाउला, हल्का इन्फेक्सन होला, अरू खासै नहोला, तर त्यो इन्फेक्सन त्यो सँगै निक्लेको पसहरूले अर्को ठाउँमा टच गरेर अर्को ठाउँमा पनि इन्फेक्सनहरू गराउने र त्यो ठाउँमा फेरि ट्रान्समिट हुन सक्ने, सेलुलाइटिस हुन सक्ने, अरू रोगहरू पनि आउन सक्ने सम्भावना बढी देखिन्छ। त्यो कारणले गर्दाखेरि त्यो पस चाहिँ अरू ठाउँमा पनि कन्टामिनेट नहोस् भन्नको लागि लामो समयसम्म एउटै काम नगर्नुहोस्, टाइम टु टाइम चाहिँ प्याडहरू चाहिँ अथवा ड्रेसिङको गजलाई चेन्ज गर्दै गर्नुहोस् भनेर हामीले त्यो कुराहरू चाहिँ सिकाउँछौँ उहाँहरूलाई।
हजुर डाक्टर साहब, हामी थप कुराकानी गर्दै जानेछौँ।
हजुर
अहिलेको लागि भने कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा हामी कुराकानीलाई निरन्तरता दिन आउने नै छौँ। हामीले फिस्टुलाको विषयलाई उठायौँ, अब पाइल्स र फिसरको विषयलाई पनि उठाउनेछौँ। अहिलेको लागि भने पालो विश्रामको। फेरि पनि स्वागत छ यहाँहरूले। यो विश्रामपछि हामीले जुन कुराकानी उठाउँछौँ भनेका थियौँ कि यो फिसर कस्तो खालको रोग हो र सँगसँगै पाइल्स कस्तो रोग हो भनेर हामीसँग हुनुहुन्छ कार्यक्रम भक्ति दर्शन क्लिनिकमा डाक्टर हरि शरण अर्याल। र उहाँसँग रहेर हामीले अघि फिस्टुलाको विषयलाई त उठायौँ, तर यो जस्तै सुनिने अथवा सामान्यतया एउटै क्याटेगोरीमा पनि राखिन्छ पाइल्स र फिसरलाई, यो किन हो र यो कस्तो खालको रोग हो, हामी यो बारेमा चर्चा गर्नेछौँ। डाक्टर साहब, हामीले अघि फिस्टुलाको कुरा गऱ्यौँ, पाइल्स, फिस्टुला र फिसरमा चाहिँ हामी भनौँ न सर्वसाधारणहरू झुकिने पनि गर्दछौँ एक हिसाबले होइन।
हजुर हजुर हजुर
अब पाइल्सको बारेमा चाहिँ चर्चा गरौँ, पाइल्स के हो र यो फिस्टुला भन्दा कसरी फरक छ?
हजुर हजुर। यसमा जोसुकै दर्शकहरूले पनि यो हेर्दैमा होइन, उहाँ आफैले पनि गर्न सक्नुहुन्छ त्यो कुन टाइपको रोग हो भनेर छुट्याउन सक्नुहुन्छ। पाइल्स भनेको चाहिँ एक्ज्याक्टली जसुकैले पनि बुझ्नुपर्ने के हो भने पाइल भनेको मासुको डल्ला, पाइलअप के थुपारेर राखे जस्तो क्या होइन। पाइल्स भनेको त्यो टेक्निकल वर्ड होइन, यो चाहिँ लेम्यान मतलब यो इङ्ग्लिस वर्ड हो। यो पाइल्स भनेको जेसुकै कुरालाई हामीले पाइलअप गरेर थुपारेर राख्यौँ भने त्यसलाई हामीले पाइल्स भन्छौँ होइन नर्मली। त्यो हुनाले गर्दा यदि दिशा गर्ने ठाउँको आसपासमा मासुको डल्ला थुप्रियो होइन, मासुको डल्ला बन्यो भने त्यसलाई हामीले पाइल्स भन्छौँ नर्मल्ली होइन। यो चाहिँ इङ्ग्लिस वर्ड हो यो, त्यो हुनाले गर्दाखेरि। अब यसलाई यदि टेक्निकल्ली भन्दाखेरि हेमरोइड्स भन्ने हो। हेमरोइड्स भनेको किनभने दिशा गर्ने ठाउँको आसपासमा हेमरोइडल भेन्सहरू हुन्छ, यदि तिनीहरू चाहिँ कुनै कारणले गर्दाखेरि डायलेट भयो, सुन्निएको कारणले त्यसले चाहिँ त्यो जुन सुन्निएको हेमरोइडल भेन हो त्यसको आसपासमा चाहिँ रहेको मसल्सलाई चाहिँ त्यसले तानेर चाहिँ ठुलो आकार बनायो भने त्यसलाई हामी हेमरोइड्स भन्छौँ। आयुर्वेदको भाषामा यसलाई हामी बवासिर, हिन्दीमा बवासिर, अर्श भन्छ आयुर्वेदको भाषामा। अर्श किन भनेको भनेदेखि यसले चाहिँ एकदमै दुःख दिने, अर्श भनेको वर्ड संस्कृत वर्डबाट आउँछ यो चाहिँ आयुर्वेदमा। यसले चाहिँ धेरै मात्रामा दुःख दिने र शत्रु जस्तो रोग भएको कारणले चाहिँ यसलाई अर्श भनिन्छ कि आयुर्वेदिक भाषामा चाहिँ। हिन्दीमा भन्दा बवासिर पनि भन्छ होइन। यो चाहिँ अहिले आयुर्वेद यसले हर्ष सर्ष के के पनि भन्छ नेपालीमा होइन। यसलाई हामीले पाइल्स भनेर सबैले बुझ्छन् अहिले नर्मल भाषामा। त्यो हुनाले गर्दा यो भनेको चाहिँ नर्मली के भन्दा तपाईँको दिशा गर्ने ठाउँको आसपासमा यदि मासुको डल्लाहरू पलाए भने त्यसलाई हामीले पाइल्स भन्न सक्ने भयो। यदि तिनीहरू भित्रदेखि आउने पनि हुन सक्छन् अथवा बाहिर नै बसिराख्ने टाइपका पनि हुन सक्ने भए। त्यो हुनाले गर्दाखेरि यदि दिशा गर्ने ठाउँको आसपासमा मासुको डल्ला छन् भने पाइल्स भनेर छुट्याउन सक्ने भए जोसुकैले पनि। यदि होइन दिशा गर्ने ठाउँको आसपासमा चाहिँ सानो प्वाल परेकोबाट पिप आउँछ भने चाहिँ फिस्टुला भनेर अब जोसुकैले पनि छुट्याउन सक्नुहुन्छ उहाँहरूले।
भनेपछि यो चाहिँ छुट्याउने तरिका भयो होइन।
हजुर हजुर हजुर
पाइल्सका लक्षणहरू पनि अघि जुन यहाँले फिस्टुलाको सुनाउनु भयो त्यस्तै मिल्दोजुल्दो छन्?
हजुर। मिल्दोजुल्दो भन्दा नि अब बिरामीले चाहिँ के फिल गर्नुहुन्छ भने मलाई दुख्यो भने, कोही कोही चाहिँ फिस्टुलाको बिरामीले पनि के भन्नुहुन्छ भने दुख्यो, दिशा गर्ने ठाउँको आसपासमा दुख्यो भन्ने बित्तिकै पाइल्स भयो मलाई भन्ने पनि एउटा चलन चाहिँ देख्छु है मैले। किनकि बिरामीले आउनुभयो भने पनि मलाई पाइल्स भइरहेको छ म त्यही भएर आएको भन्दै पनि आउनु भएको देख्छु। तर त्यो गलत हो, एउटा दुखाइ भयो भन्दैमा सबै पाइल्स चाहिँ मात्रै हुन्छ भन्ने छैन होइन। त्यो हुनाले गर्दा लक्षणहरू चाहिँ अलिकति फरक हुन्छ। यसमा हेरौँ है, त्यसमा कस्तो हुन्छ भने पाइल्समा चाहिँ नर्मल्ली स्टेज अनुसारको लक्षणहरू देखिन्छ। पाइल्सको नर्मल्ली दुई किसिमको क्याटेगोरी हामी एउटा गर्न सक्छौँ। एउटा चाहिँ के भने बाहिर रूपमा पलाउने पाइल्स र एउटा भित्रदेखि आउने पाइल्स भयो। बाहिर रूपमा पलाउने भनेको दिशा गर्ने ठाउँको बाहिरपट्टि मासुको डल्लाहरू झुन्डिएका हुन्छन्, त्यो बाहिर पाइल्स भयो। त्यो बस्दाखेरि दुख्नेहरू, च्यापिएर हिँड्दाखेरि फ्रिक्सनले गर्दा दुख्नेहरू हुन्छ, खासै ब्लिडिङ हुनेहरू कम मात्रै मान्छेहरूमा देखिन्छ यो चाहिँ होइन। अब त्यस्तै अर्को चाहिँ के हो भने भित्रदेखि नै मासुको डल्लाहरू आउने पनि भयो। यसमा चाहिँ चार किसिमका हुन्छन् भित्रदेखि आउने मासुको डल्लाहरू चाहिँ। एउटा चाहिँ के हुन्छ भन्दाखेरि दिशा गर्दाखेरि दुख्ने अनि रगत आउने हुन्छ र दिशा गर्ने ठाउँको भित्रपट्टि मासु पलाएको हुन्छ, त्यो चाहिँ बाहिरपट्टिबाट हेरेर देखिँदैन। यदि त्यसमा चाहिँ प्रोक्टोस्कोप लाएर हेऱ्यो अथवा औँला राखेर डिजिटल एक्जामिनेसन गर्यो भने मात्रै डाक्टरहरूले पत्ता लगाउन सक्छन्। अथवा कसै कसैले चाहिँ अहिले बिरामीहरूले पनि के गरेर देख्छु भने ग्लोभ्स लाएर मैले आफैले यसो औँला गएर घुमाएर हेरेको, भित्र हेर्दा चाहिँ मासुको डल्ला भेटियो भन्नुहुन्छ उहाँहरूले। यसको मतलब उहाँहरूले पनि यो कुराहरूमा अवेर हुन थाल्नु भएको हो भन्ने कुरो बुझिन्छ। त्यसरी बाहिरसम्म मासुको डल्लो आउँदैन तर भित्र मात्रै फिल हुन्छ भने त्यो फर्स्ट डिग्री हो। यसमा चाहिँ अब दुखाइहरू हुने भयो र रगतहरू बढी जाने समस्या देखियो होइन। अब खानपान मिलेन भने उतिखेर उतिखेर पनि धेरै रगत देखिन सक्ने भयो यसमा चाहिँ। अब यदि यो फर्स्ट ग्रेडबाट यदि हामीले समयमा ट्रिटमेन्ट गरेनौँ, औषधिहरू खाएनौँ, यताउता गरेनौँ भने सेकेन्ड डिग्रीमा जान्छ। यो सेकेन्ड डिग्रीमा जाँदा के हुन्छ भन्दाखेरि दिशा गर्दाखेरि त्यो मासुको डल्लो तल आउँछ र त्यो चाहिँ दिशा गरिसकेपछि आफै भित्र जान्छ। त्यसलाई चाहिँ धकेल्नु पनि पर्दैन, केही पनि गर्दैन, आफै जान्छ। दुखाइहरू कम्पेरिटिभली फर्स्ट डिग्रीको भन्दा यसमा कम दुखाइ हुन्छ र धेरै मात्रामा ब्लिडिङ हुने चान्स पनि यसमा कम देखिन्छ। त्यही भएर सेकेन्ड डिग्रीको पाइल्स हुने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने मलाई खासै दुःख दिएको छैन यो रोगले, मैले यसको समयमा किन उपचार गर्नु पर्यो भन्ने पनि मैले देख्छु बेला बेलामा बिरामीहरूले त्यो कुरा। त्यो हुनाले गर्दाखेरि यदि यसलाई हामीले समयमा पनि उपचार गर्न गरेनौँ, लापरवाही गऱ्यौँ होइन, खानपान पनि कन्ट्रोल गरेनौँ, हामीले औषधि उपचार केही गरेनौँ भने अब त्यो बाहिर निक्लिएर आफै भित्र जान्थ्यो नि मासुको डल्लो, अब त्यो जाँदैन, त्यसलाई हामीले औँलाले धकेल्नु पर्ने स्थिति आउँछ। त्यसलाई हामी थर्ड क्याटेगोरी, थर्ड डिग्रीको चाहिँ पाइल्स भन्छौँ। अब यो स्थितिमा आइसक्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि रगतहरू बढी मात्रामा आउने, दुखाइहरू बढी मात्रामा हुने अनि बस्न पनि गाह्रो हुने समस्याहरू चाहिँ देखिन थाल्छ होइन थर्ड ग्रेडसम्म आइपुग्दाखेरि।
हजुर।
अब थर्ड ग्रेडमा नि यदि हामीले उपचार गरेनौँ भने अब त्यो इमिडिएटली फोर्थ ग्रेडमा जान सक्छ। फोर्थ ग्रेडमा भनेको चाहिँ के भन्दा त्यो चाहिँ दिशा गर्दाखेरि निक्लेपछि धकेलेपछि जान्थ्यो नि, अब जाँदैन भित्र, त्यो बाहिरको बाहिरै बस्छ। एनी टाइम त्यो फुटेर अथवा त्यसमा चाहिँ ग्याङ्ग्रिन फर्मेसन भनेर हेभी ब्लिडिङ हुन सक्ने सम्भावना बढिरहन्छ। यो भनेको चाहिँ मेडिकल इमर्जेन्सी कन्डिसन पनि हुनसक्छ होइन, सर्जिकल इमर्जेन्सी कन्डिसन पनि हुनसक्छ। त्यो हुनाले गर्दाखेरि जहिले पनि माइन्डमा के हुनु पर्यो भने फर्स्ट ग्रेड र सेकेन्ड ग्रेडसम्मको लाई चाहिँ यदि औषधिहरू खानुभयो भने पनि हामीले त्यसलाई निको पार्न सक्छौँ है त्यो चाहिँ फेरि। र थर्ड ग्रेड र फोर्थ ग्रेड छ भने चाहिँ औषधिले त्यस्तो निको भएको चाहिँ मैले देखेको छैन, त्यस्तो लास्टै मिरेकल भएर निको भएको चाहिँ देखाएको छैन। उहाँहरूलाई चाहिँ अहिले नगर्नु होला, भोलि नगर्नु होला, पर्सि नगर्नु होला, तपाईँलाई 1-1.5 महिनाभित्रमा चाहिँ फेरि छ्यारसूत्र गर्नुपर्ने अथवा अरू ट्रिटमेन्ट मोडालिटिजहरू गर्नुपर्ने भएको देख्छु। त्यो हुनाले गर्दाखेरि समयमा नै उपचार गर्नु चाहिँ बेस्ट हुन्छ।
हजुर। सामान्यतया डाक्टर साहब जस्तो अब यो पाइल्स भयो भनेर चाहिँ बिरामी बिरामी सल्लाह गर्नुभयो अथवा चाहिँ घर परिवारसँग कुरा गर्नुभयो भने एकपटक पाइल्स भयो भने त अब ठिक हुँदैन होला भन्ने खालको चाहिँ मानसिकता बढी बुझिन्छ होइन।
हजुर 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 हजुर
पाइल्स हुँदैमा ठिक हुन्छ कि हुँदैन त त्यसो भए?
हो, एक्ज्याक्टली, एकदमै यो किनकि यो दर्शकहरूलाई पनि एकदमै लागिरहने कुरा हो यो। पाइल्स भनेको नर्मल्ली हेमोरोइड्स भनौँ, यो चाहिँ तिनवटा पोइन्टमा चाहिँ प्राइमरीली हुने चान्स देखिन्छ। त्यो तिनवटा पोइन्ट मध्ये एउटा, दुईटा, तिनटैमा कसैको आएको हुन्छ भने कसैको एउटा अथवा दुईटा मात्रै पनि आएको हुनसक्छ। यदि एक ठाउँकोलाई हामीले उपचार गऱ्यौँ भने र यदि पथ परहेजमा रह्यौँ भने अरू ठाउँमा आउने सम्भावना छ्यासुत्रबाट गर्दा मैले देख्दिनँ होइन। अनि एउटा चाहिँ अर्को मानसिकता के देखिएको छ मान्छेहरूमा भनेदेखि पहिला पहिलादेखि यो छ्यारसूत्र भर्खरै धेरै लामो इतिहास देख्दिनँ म नेपालमा होइन। पहिला पहिला के हुन्थ्यो भने अपरेसन गर्यो यो उसको पाइल्सको लागि, अपरेसन गरेपछि फेरि दोहोरिने समस्या देखिन्थ्यो। त्यही भएर यो पाइल्स भइसक्यो, अब भइसकेपछि फेरि निको हुँदैन भन्ने एउटा मानसिकताले चाहिँ उहाँहरूको दिमागमा जरा गाडेको देख्छु मैले। तर छ्यारसूत्रबाट गर्दा चाहिँ सेम पोइन्टमा आउने चाहिँ मैले देखेको छैन। त्यो हुनाले गर्दाखेरि पर्मानेन्ट इलाज चाहिँ यदि हामी पथ परहेजमा रहन सक्छौँ भने एउटा मात्रै छ भने जुन ठाउँको बानेको त्यो ठाउँमा आउँदैन नै, दुई ठाउँमा छ भने दुई ठाउँको बाने त्यो ठाउँमा आउँदैन नै, अनि तिन ठाउँको छ भने तिन ठाउँमै पनि नआउने हुन्छ कम्प्लिटली। अनि कहिलेकाहीँ कोही बिरामीको के देखिन्छ भने हामीले यति समयसम्म चाहिँ तपाईँले कन्ट्रोल गर्नुहोस् ताकि त्यो बेलासम्ममा चाहिँ वरपरको टिस्युजहरू जुन पार्टको हामीले हेमोरोइड्स हटाएका हुन्छौँ त्यो पार्टको वरपरको टिस्युज पनि स्ट्रङ बनिजाओस् भन्ने भनेका हुन्छौँ। तर कोही कोही चाहिँ के हुन्छ भने 5-7 दिन पछिबाट नै लापरवाहीसँग जे पनि खाने गरेको देखिन्छ। त्यो भयो भने चाहिँ सेम पोइन्टमा त आउँदैन नै हो होइन। छ्यारसूत्रबाट गर्दाखेरि सेम पोइन्टमा आएको मैले देखेको छैन। मैले लगभग अहिलेसम्म 3200 प्लस हाराहारी छ्यारसूत्र गरिसकेँ। त्यो हिसाबमा हेर्दाखेरि मैले अहिलेसम्म त्यो रिपिट भएर त्यसरी सेम पोइन्टमा आएको देखेको छैन। तर जसले लापरवाही गरेर खानुहुन्छ उहाँहरूको चाहिँ अर्को पोइन्टबाट आउन सक्ने चाहिँ सम्भावना हुँदो रहेछ। त्यो हुनाले गर्दाखेरि खानपानमा यदि 3-4 महिना 6 महिना चाहिँ हामीले कन्ट्रोल गर्न सक्यौँ र हामीले भनेको कुराहरूलाई फलो गर्न सक्यौँ भने फेरि त्यो कुरा चाहिँ भन्नु मतलब पाइल्स निको नहोला कि भन्ने डरलाई चाहिँ हामीले अड्डा जमाएर घर दिमागमा राख्नुपर्ने जस्तो मलाई लाग्दैन। किनकि पाइल्स चाहिँ यदि समयमै गऱ्यौँ र छ्यारसूत्रबाट गऱ्यौँ भने कम्प्लिट निको पार्न हामीले सक्ने रहेछौँ।
पाइल्सको भनौँ न डायग्नोसिस चाहिँ अब पत्ता चाहिँ कसरी लगाइन्छ त?
हजुर हजुर, पाइल्सको चाहिँ अब क्लिनिकल्ली हामीले उहाँहरूको सिम्टमको आधारमा पनि होइन कस्तो छ भनेर हामीले क्लिनिकल सिम्टमको आधारमा एउटा अथवा क्लिनिकल हिस्ट्रीको आधारमा एउटा भन्न सक्छौँ एउटा। त्यहाँपछिबाट अर्को डिजिटल एक्जामिनेसन गरेर थाहा पाउन सक्छौँ। कसै कसैको के हुन्छ भने इन्टरनल पाइल्स हुन्छ तर ओभरअल एरियालाई लिएर आएको हुन्छ भनेदेखि होइन, ब्रोड एरियालाई लिएको हुन्छ भने कहिलेकाहीँ कोलोनोस्कोपी पनि गराउनु पर्ने हुनसक्छ। होइन भने पाइल्सलाई चाहिँ नर्मल्ली हामीले डिजिटल एक्जामिनेसन गरेर अथवा प्रोक्टोस्कोपबाट हेरेर र उनीहरूको हिस्ट्रीको आधारमा पनि हामीले त्यो चाहिँ सजिलैसँग पत्ता लगाउन सक्छौँ पाइल्सलाई चाहिँ।
अब कुरा गरौँ जस्तो यो पाइल्सको उपचारको लागि यहाँले भन्नुभयो फर्स्ट र सेकेन्ड स्टेजसम्म चाहिँ सजिलो हुन्छ उपचार गर्न, थर्ड र फोर्थमा चाहिँ निकै जटिल हुन्छ।
हजुर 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 हजुर
तर बिरामीहरू चाहिँ उपचार गर्नकै लागि चाहिँ कुन स्टेजमा आइपुग्नुहुन्छ त?
हजुर। यसमा चाहिँ कोही चाहिँ अवेर भएको हुनुहुन्छ बिरामीहरू होइन, उहाँहरू चाहिँ सेकेन्ड ग्रेडमै लाग्दैमा चाहिँ छ्यारसूत्र नै गरौँ, मलाई किन पर्मानेन्ट इलाज चाहियो मलाई होइन, मलाई औषधि खाएर केही समय रोक्नु छैन मलाई भनेर आउनुहुन्छ, अवेर भइसक्नु भएको देखिन्छ। किनकि उहाँहरूलाई अब धेरैलाई थाहा हुन पनि थालिसक्यो कि हेमोरोइडेक्टोमी गऱ्यो भनेपछि फेरि रिपिट हुने चान्स बढी हुँदो रहेछ। त्यो हुनाले गर्दाखेरि यही स्योर सर्ट हिसाबले र छिटो समयमा चाहिँ हिलिङ पनि हुने हुनाले यही नै गरौँ, छ्यारसूत्रै गरौँ, छिटो गरौँ भनेर उहाँहरू सेकेन्ड ग्रेडमै पनि आएको देख्छु कसै कसैलाई भने कोही कोही चाहिँ थर्ड ग्रेड अथवा एक्सट्रिमली फोर्थ ग्रेड पुग्नु लागेपछि पनि आएको देखिन्छ। अनि अर्को चाहिँ के छ भने यसमा मैले एउटा कुरो जोड्नु पनि पर्ने कुराहरू छ यसमा, के भनेदेखि म चाहिँ as medical Ayurvedic medical council member पनि हो।
हजुर,
यसमा के छ भने मार्केटमा अनधिकृत रूपमा विज्ञापनहरू पनि आएको देख्छु चाहिँ ग्यारेन्टीका साथ उपचार गरेको गर्ने होइन, होइन भने पैसा फिर्ता, यो चाहिँ कहिले नआउने भनेर त्यस्तो पनि गरेको देख्छु मैले।
ग्यारेन्टी उपचार।
त्यो एकदम गलत हो, त्यसलाई चाहिँ हुक लगाउनु पर्ने हो होइन। सम्बन्धित निकायहरूले यसमा पनि ध्यान जाओस् भन्ने जस्तो मलाई लाग्छ। कतिपय कुराहरूमा के हुन्छ भने ग्यारेन्टी भन्ने जस्तो अब के हुन्छ भने एउटा पार्टको गरेको हुन्छ अर्को पार्टमा आउने हुन्छ होइन भने, अनि लाइफमा कसैलाई पनि लाइफको लागि यो चाहिँ ग्यारेन्टी होइन भने तेरो यो पार्ट पूर्जा बिग्रिएको छ अर्को चेन्ज गरिदिन्छु भन्ने यस्तो त्यो चाहिँ होला जस्तो मलाई लाग्दैन। त्यो ग्यारेन्टी भन्ने वर्ड हेल्थमा मलाई लागु हुन्छ जस्तो लाग्दैन। अहिलेको अर्को मल्टिफङ्सनल अर्को मल्टी अर्गान डिजिजहरूको कारणले फेलियरमा जान सक्ने कुराहरू पनि धेरै हुन सक्छन्। त्यो हुनाले गर्दा ए चट भयो भन्ने त्यस्तो त्यो अफवाहहरू फैलाउनलाई मिल्दैन। त्यो चाहिँ सरासर गलत हो र ठगी हो जस्तो मलाई लाग्छ। अनि अर्को के भनेदेखि 100% चाहिँ हामी औषधि दिएर निको पारिदिन्छौँ भन्दै फोर्थ ग्रेडसम्मको मान्छेहरूलाई पनि थर्ड ग्रेड फोर्थ ग्रेडको बिरामीलाई पनि औषधिहरू दिने, प्रत्येकचोटि गयो 4-5 हजार 8-10 हजारको औषधिहरू दिने, 20-25 हजारसम्म पनि औषधिमा खर्च गराएको पनि मैले देखेँ। त्यो चाहिँ ठगी हो, किनकि बिरामीले पनि आफूले अवेर हुनु पर्यो कि फर्स्ट ग्रेड र सेकेन्ड ग्रेडको छ भने त्यो स्थितिसम्म चाहिँ यदि हामीले अलि लामो समयसम्म औषधि खायौँ भने त्यसलाई चाहिँ हामीले निको पार्न सक्छौँ। किनकि मैले हेरेको बिरामीहरूमा लगभग 50 देखि 60 हजार जस्तो बिरामी मैले जेनरल बिरामीहरू यो पाइल्स फिस्टुला फिसर्सको हेरिसकेँ। त्यसमा यो हेमोरोइड्सको पाइल्सकोहरूमा चाहिँ यदि फर्स्ट ग्रेड र सेकेन्ड ग्रेड छ अलि लामो समय औषधि खायो र पथपरहेजमा रह्यो भने हराउँदो रहेछ त्यो चाहिँ होइन।
तर थर्ड ग्रेड र फोर्थ ग्रेडहरूमा चाहिँ मैले कुनै मिराकल देखेको छैन कि औषधिहरू खाएर निको भएको देखेको छैन। त्यो हुनाले गर्दा त्यस्तो खालको बिरामीहरूलाई चाहिँ थर्ड ग्रेड र फोर्थ ग्रेडका बिरामीहरूलाई पनि 100% चाहिँ मैले औषधि खुवाएर निको पार्छु भन्दै रस भ्रम मात्रै हो।
यो भ्रम मात्रै हो।
अनि आयुर्वेदिक सेन्टरहरू पनि छन् त्यस्ता होइन, नभएको होइन, जहाँ चाहिँ रस औषधि भस्म औषधिहरू हेभी मात्रामा खुवाउने, त्यो रस औषधि भस्म औषधिहरूमा चाहिँ हेभी मेटल्सहरू पनि हुन्छ, जसको कारणले अरू डिजिजहरू हुनसक्छ अथवा रेनल फेलियर हुनसक्छ, लिभर फेलियर हुनसक्छ, त्यसको जिम्मे कसले लिने होइन?
कम्प्लिकेसन।
त्यो हुनाले गर्दा यदि त्यस्तो खालको भनेर औषधिबाट 100% गर्छु भनेर यदि कसैले विज्ञापन गर्छ भने तुरुन्तै समातेर तिनीहरूलाई कारवाही गर्नुपर्छ होइन।
हजुर डाक्टर साहब, अब कुरा गरौँ यो पाइल्सको हामीले कुरा गऱ्यौँ होइन, उपचारको लागि यसबाट कसरी बच्ने त?
हजुर
जस्तो अब भनौँ न प्रिभेन्सनको लागि चाहिँ कसरी सोच्ने, हामीले खानपान कतिको जोडिएको छ?
हजुर, हो एकदमै। यसमा चाहिँ हामीले नर्मल्ली के भनेदेखि जुन कुराहरूले हामीलाई कन्स्टिपेसन गराउँछ होइन, त्यो कुराहरूलाई चाहिँ हामीले रोक्नु पर्यो। जस्तो के के हुनसक्छ त भन्दाखेरि प्रोटिन, हाई प्रोटिनस रेड मिटहरू, हाई प्रोटिनस डाइटहरू, रेड मिटहरू, अल्कोहलहरू, यसलाई चाहिँ हामीले अभोइड गर्नु पर्यो एउटा कुरा। अर्को चाहिँ पेटलाई चाहिँ नर्मलाइज गर्नको लागि हरियो सागपातहरूलाई बढी खानु पर्यो, फलफुल बढी खानु पर्यो दुईटा। अर्को पानीको मात्रालाई बढाउनु पर्यो। अनि त्यो सँगै आयुर्वेदमा के वर्णन गरिएको छ भने यो पाइल्स फिस्टुला फिसर्सहरू चाहिँ पित्तज प्रकृतिको, पाइल्सलाई चाहिँ पित्तज प्रकृतिको रोग हो भन्छ। त्यो कारणले गर्दा जुन किसिमको फुडहरू चाहिँ बढी मात्रामा पिरो अथवा बढी स्पाइसीहरू छ त्यो कुरालाई चाहिँ हामीले अभोइड गर्नुपर्छ कम्प्लिटली। जस्तो दुध हालेको चियाहरू, कफीहरू, चिल्लो अमिलो पिरो, अदुवा, गरम मसला, मरिचहरू, यो कुराहरूलाई चाहिँ हामीले अभोइड गर्न सक्छौँ। अनि अर्को चाहिँ यसको साथसाथमा के हुन्छ भने पर्सनल हाइजिनलाई पनि मेन्टेन गर्नुपर्ने हुन्छ, किनकि पेरिएनल एरियामा चाहिँ बढी मात्रामा इन्फेक्सन हुने चान्स बढिरहन्छ, किनकि त्यो पार्ट नै फोहोर हुने हुनाले यदि इन्फेक्सनलाई हामीले कन्ट्रोल गर्न सकेनौँ, त्यो पार्टलाई क्लियर गर्न सकेनौँ, सफा राख्न सकेनौँ भने पनि पाइल्स फिस्टुलाहरू चाहिँ हुन सक्ने सम्भावना बढी हुन्छ। र अनि अर्को त्यो सँगै जुन हेयर फलिकल्सको कारणले गर्दाखेरि अहिले मैले फिस्टुला, पाइलोनिडल साइनस पनि हुनसक्छ भने त्योलाई चाहिँ वाक्सिङहरू बेला बेलामा गर्ने अथवा त्यसलाई हटाउने पनि हामीले यदि गर्न सक्यौँ भने सम्भवतः यी रोगहरूबाट हामीले चाहिँ प्रिभेन्टेड हुन सक्छौँ जस्तो मलाई लाग्छ।
अब कुरा गरौँ डाक्टर साहब छोटकरीमा यो फिसरको बारेमा।
हजुर, फिसर चाहिँ सामान्य यो छोटोमा हेर्दाखेरि के छ भने जसुकैले बुझ्ने भने फिसर भनेको दाँजा फाट्ने, नर्मल भाषामा सबैले बुझ्दाखेरि दाँजा फाट्ने।
फिसर चाहिँ कस्तो खालको रोग हो त?
यदि खेतहरूमा पनि सुक्खा लाग्यो भने धाँजा फाट्छ नि खेतहरू होइन, खेतको उसमा धानहरू लगाएको फाँटहरूमा धाँजा फाट्ने हुन्छ, त्यसलाई चाहिँ हामी फिसर भन्छौँ नर्मल्ली। यदि यो फिसर चाहिँ दिशा गर्ने ठाउँमा च्यातियो भने हामी फिसर इन एनो, दिशा गर्ने ठाउँमा भएको फिसर भन्छौँ यसलाई। यदि कन्स्टिपेसन भयो, लामो समयसम्म दिशा चाहिँ रोकिएर एक्कासी दिशा आयो भने दिशा मास चाहिँ धेरै मात्रामा आउँदाखेरि त्यसले चाहिँ दिशा गर्ने ठाउँलाई फुटाउँछ, त्यही हो फिसर भनेको। र लामो समयसम्म यदि डायरिया भइराख्यो कुनै कारणले, सिगेलाहरूको कारणले अथवा कुनै कारणले लामो समय डायरिया भयो भने पनि एसिडिक डायरियाहरू भयो भने त्यसले चाहिँ फिसरहरू चाहिँ डेभलप गराएको देखिन्छ। त्यो कारणले गर्दाखेरि फिसर भनेको चाहिँ एभ्री वानको लाइफमा आज नर्मल छ त भोलि नै हुनसक्छ, यो 99%मा हुन सक्ने सम्भावना पनि देखिएको छ। अर्को प्रिभ्यालेन्सको रूपमा हेर्दाखेरि मैले एउटा अलिकति यहाँ जोडेँ, पाइल्सको हकलाई हेर्दाखेरि 42%सम्मलाई पाइल्सहरू भएको देख्छु मैले हाम्रो हस्पिटलमा आएको डाटामा हेर्दाखेरि। युनिभर्सल डाटामा हेर्दाखेरि फिस्टुला चाहिँ तपाईँको मेलहरूमा 12.6%सम्ममा देखिएको छ भने फिमेलहरूमा 5.8%सम्ममा चाहिँ फिस्टुलाहरू देखिएको छ भने फिसर चाहिँ तपाईँको लगभग 58%सम्म पनि भएको देखिन्छ फिसर। त्यो हुनाले गर्दाखेरि पाइल्स फिस्टुला फिसर्स पनि एउटैमा हुन सक्ने पनि देखिन्छ। त्यो हुनाले गर्दाखेरि यी सबै डिजिज, तिनटै डिजिजहरूको प्रिभ्यालेन्स हेर्दाखेरि लगभग तपाईँको 80 भन्दा क्रस भएको देखिन्छ। त्यो हुनाले गर्दा यो चाहिँ समसामयिक रूपमा अहिलेको कन्टेक्स्टमा एकदमै जल्दो बल्दो समस्या जस्तो मलाई चाहिँ लाग्छ है।
अब तिनवटै रोगलाई चाहिँ समग्र रूपमा राखेर हेर्दाखेरि चाहिँ कस्तो खालको व्यक्तिहरू चाहिँ बढी सतर्क हुनु पर्यो त?
हजुर हजुर, हो, जो चाहिँ बढी मात्रामा बिजी हुनुहुन्छ होइन, बिहानदेखि बेलुकासम्म हिँड्नुपर्ने हुन्छ अथवा लामो समयसम्म एउटै पोजिसनमा बसेर काम गर्नुपर्नेहरू कन्डिसनमा हुनसक्छ, अथवा बिजीको कारणले गर्दाखेरि बिहानदेखि बेलुकासम्म रोस्टेड कुराहरू खाने, बढी मात्रामा मैदाको परिकारहरू बढी मात्रामा खाने, फास्ट फुड बढी खाने होइन, खानाहरू पनि टाइममा नखाने, अरू पेटको डिजिजहरू पनि सँगसँगै हुन सक्ने सम्भावना भएको व्यक्तिहरूलाई चाहिँ यो तिनटै डिजिजहरूले चाहिँ बढी मात्रामा सताउने देखिन्छ। यदि हामीले सामान्य रूपमा पनि पानीलाई बढी मात्रामा खाइदियौँ र डेली एउटा फलफुल होइन, जेसुकै खाउँ होइन, स्याउहरू खाउँ, सुन्तला खाउँ, मौसम खाउँ, जेसुकै खाउँ, सिजनल जे एभाइलेबल छ त्यो एउटा मात्रै फ्रुट्सलाई हामीले खान सक्यौँ र पानीलाई 3 देखि 4 लिटरसम्म डेली मेन्टेन गर्न सक्यौँ मात्रै भने पनि हामीले 50% चाहिँ यसको यो रोगबाट चाहिँ बच्न सक्छौँ। त्यो हुनाले गर्दाखेरि हाम्रो जति नै बिजी हौँ, किनकि अहिलेको व्यस्त संसारमा जोसुकैलाई भागदौडहरू यताउता धेरै नै हुन्छ, यो भए पनि हामीले यति मात्रै मेन्टेन आफ्नो लागि बस 10 मिनट मात्रै एक्स्ट्रा टाइम निकाल्न सक्यौँ भने 50% चाहिँ हामी यो रोगबाट चाहिँ प्रिभेन्टेड हुन सक्छौँ।
यो तिनवटै रोग चाहिँ वंशानुगत हुन्छ कि हुँदैन? हुन
वंशानुगत जाने हकमा चाहिँ फिस्टुलाहरू चाहिँ कम देखिन्छ तपाईँको पाइल्स र फिसर चाहिँ वंशानुगत जान सक्ने सम्भावना हुँदो रहेछ। किनभने फिसरहरू बन्नेको पछाडि एउटा त दिशा टाइट आउने पनि हुन्छ भने कसैको चाहिँ एनल स्ट्रिक्चर नै दिशा गर्ने ठाउँ नै सानो साँगुरो हुने पनि समस्या हुनसक्छ कसै कसैको, त्यो चाहिँ भनेको तपाईँको वंशानुगत रूपमा जान सक्ने हुनसक्छ। अनि जुन पाइल्स पनि हो, पाइल्स पनि उहाँहरूको चाहिँ वंशानुगत रूपमा जान सक्ने देखिन्छ। त्यो हुनाले गर्दा पाइल्स र फिसर चाहिँ वंशानुगत रूपमा जान सक्ने देखिन्छ भने फिस्टुलाहरू चाहिँ वंशानुगत जान सक्ने त्यस्तो इभिडेन्सहरू खासै देखिएको छैन।
पक्कै पनि अब हामी सबैजना स्वस्थ रहन चाहन्छौँ होइन, हामी चाहिँ रोग लागिहाले पनि छिटोभन्दा छिटो उपचार गर्न चाहन्छौँ।
हजुर हजुर
हामी सतर्क कुन अवस्थासम्म रहन्छ अथवा आवश्यकता के कस्तो रहला भन्ने कुराहरू रहन सक्छ।
हजुर हजुर
यद्यपि अब हामीले चाहिँ कस्ता खालका भ्रमहरूलाई चाहिँ हटाउन आवश्यक छ, खास गरी आज हामीले कुरा गरेका रोगहरूमा चाहिँ जसले गर्दा बिरामीहरूको सङ्ख्या चाहिँ बढिरहेको छ घट्नुको साटो।
हजुर हजुर हो। यसमा चाहिँ एउटा चाहिँ अहिले मैले भने जस्तै आफू बिजी भयौँ भने एक्स्ट्रा 10 मिनट हामीले आफ्नो लागि दिन सक्यौँ भनेदेखि हामी त्यो रोगबाट प्रिभेन्टेड हुन सक्यौँ। अर्को चाहिँ एउटा मार्केटमा के अफवाह पनि फैलिएको छ भने छ्यारसूत्र गर्ने भन्दैमा नन एलिजिबल पर्सनहरूले पनि छ्यारसूत्र गर्ने जस्तो पाए त्यस्तै ठाउँहरूमा मिनिमम क्राइटेरियाहरू पनि मिट नभइकन गरेको पनि देखिन्छ र अनि मिनिमम क्राइटेरिया अनि त्योसँगै मिनिमम क्वालिफिकेसन नभई पनि गरेको देखिन्छ। त्यो कारणले गर्दा मलाई यदा कदा के डर लाग्छ भनेदेखि पछि गएर छ्यारसूत्र पनि बदनाम हुन्छ कि भन्ने डर पनि लागिरहेको छ। किनकि पहिला पहिला सर्जरीहरू गराउँदाखेरि पनि पाइल्स फिस्टुलाहरूको रिकरेन्स खासै मैले धेरै देखेँ, अहिले कम्प्लेन गरेको देख्दिनँ होइन। तर अहिलेको टाइम पिरियडमा सर्जरी हुँदा पनि मान्छेहरूले चाहिँ फेरि रिकरेन्स मेरो भयो भनेर गरेको देखिन्छ। भन्नुको मतलब के छ भने बढी प्रोफेसनल भइरहेछ कि भन्ने कुरो देखिरहेको छु। त्यस्तै अहिले छ्यारसूत्रमा पनि यदि यी कुराहरूलाई हामीले कन्ट्रोल गरेर लान सकेनौँ भने, प्रोफेसनल रूपमा राम्रोसँग लान सकेनौँ भने, बिजनेस मोटिभमा धेरै गयो भने पछि यसको पनि साइड इफेक्टहरू देखिन्छन् कि होइन, अथवा यसबाट रिकरेन्स देखिएर चाहिँ फिल्डै बदनाम हुन्छ कि भन्ने एउटा डर लाग्छ। त्यो हुनाले गर्दाखेरि अथराइज पर्सनहरूबाट र पर्फेक्ट ह्यान्डबाट मात्रै गरौँ, ताकि इम्पर्फेक्ट ह्यान्डबाट गरेर मैले छ्यारसूत्र गरेर पनि मेरो रिपिट भयो भन्ने यस्तो कम्प्लेन खालको चाहिँ कम्प्लेनहरू चाहिँ सुन्न नपरोस् भन्ने चाहिँ बिरामीहरूलाई म यो चाहिँ आग्रह गर्न चाहन्छु।
अब यहाँले चाहिँ भनौँ न हामीले यतिको कुराहरू गऱ्यौँ, बिरामीले चाहिँ यहाँलाई भेट्न चाहनुभयो भने कहाँ भेट्न सक्नुहुन्छ बताइदिनु।
हजुर हजुर। बिरामीहरूले चाहिँ मलाई नेचर केयर हस्पिटल नयाँ बानेश्वरमा चाहिँ म एज डाइरेक्टर पनि अहिले त्यहाँ काम गर्दैछु र छ्यारसूत्र विज्ञको रूपमा पनि त्यहाँ काम गरिरहेको छु। मेरो टाइम सेड्युल चाहिँ 8 बजेदेखि 1 बजेसम्म म नेचर केयर हस्पिटल नयाँ बानेश्वरमा चाहिँ मेरो सर्भिस प्रोभाइड गर्छु। त्यो हुनाले गर्दा यदि कुनै पनि एनोरेक्टल सम्बन्धी होइन, पाइल्स, फिस्टुला, फिसर्स अथवा पाइलोनिडल साइनसहरूको कुनै कम्प्लेनहरू छ भने तपाईँहरूले त्यहाँ चाहिँ मलाई भेट्न सक्नुहुनेछ।
हुन्छ डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँहरूलाई।
हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ डाक्टर हरि शरण अर्यालसँग र उहाँले हामीलाई आज जानकारी गराउनुभयो पाइल्स, फिस्टुला र फिसर लगायतका रोगहरूको बारेमा र उहाँ छारसूत्र विज्ञ हुनुहुन्छ भने सिनियर फिजिसियन हुनुहुन्छ। उहाँसँग रहेर हामीले गरेको कुराकानी पक्कै पनि लाभदायक रह्यो होला भन्ने आशा गर्दै आजको लागि भने कार्यक्रम भक्ति दर्शन क्लिनिकबाट बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिटको साथमा कार्यक्रमबाट म मनितालाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।